किन भाग्नुहुन्छ? किन भाग्नु? किन भाग्दै हुनुहुन्छ? उहाँलाई किन भाग्ने? बाहिर निकाल्नुहोस्।
तपाईँहरू हाँसेर बस्नुहुन्छ।
किन हाँस्नुहुन्छ? उत्तर दिनुहोस्।
हाँसेको कारण
मान्छेको मृत्यु भएको छ, नियन्त्रणमा लिनु पर्दैन भन्ने कुरा
होइन, यस्तो छ, किनभने
किटानी जारी आएको छ, मान्छेको मृत्यु भएको छ, लिनु पर्दैन भन्ने तपाईँले भन्न मिल्छ?
हजुर हजुर, होइन यो चाहिँ अलिकति ठिक छ, ठिक छ, ठिक छ, ओके।
तपाईँको यदि अनुसन्धानमा चाहिँ कर्तव्य गरी मारेको देखिएमा भनेपछि त्यो सम्पूर्ण प्रक्रिया हो। अनुसन्धानको पाटो नियन्त्रणमै लिनुपर्छ भन्ने जरुरी छैन, कानुनमै हेर्नु।
अनुसन्धानको पाटोमा
मैले उसको नाममा किटानी जारी दिइसकेपछि उसलाई अनुसन्धानमा चाहिँ यहाँ किन ल्याइँदैन? मेरो रिपोर्ट नआउन्जेलसम्म उसलाई अनुसन्धानमा राख्नु पर्यो।
म एउटा कुरा
प्रशासनसँग आउने कि मिडियासँग जाने हो? मिडियालाई
अब हजुर हजुर, होइन यो चाहिँ अलिकति ठिक छ, ठिक छ, ठिक छ, ओके।
हल्ला नगर्नु है, हल्ला नगर्ने नि फेरि। सुन्ने मात्रै, हल्ला नगर्ने।
पत्रकार बन्धुहरूले कुरा बुझेको
सुनौ सुनौ है, हामी तयार छौँ नि है। सबैभन्दा पहिलो कुरा चाहिँ म यहाँहरूलाई यो यसरी गरिराख्नु पर्ने जस्तो चाहिँ मलाई लागेको थिएन। अब आउनुभयो, ठिकै छ। अब यसमा यहाँहरूको जिज्ञासालाई म के भन्छु भने, एकजना भाइ चाहिँ बित्नु भएको थियो, सुतेको ठाउँमा बित्नु भएको थियो। हामीले सम्पूर्ण गर्नुपर्ने कानुनी प्रक्रियाहरू हेर्नुहोस्, हामीले सबै घटनास्थल बनाउनेदेखि लिएर पोस्टमार्टमको लागि पठाउनेदेखि लिएर मोबाइलका कल चेक गर्नेदेखि लिएर अनि त्योसँग घटनासँग बुझ्ने मान्छेहरू 8-10 जनाको कागज गर्नेदेखि लिएर सबै कुराहरू हामीले चाहिँ सम्पादन गरेका छौँ। हामी गरिरहेका छौँ, काम गरिरहेका छौँ। हामी त्यत्तिकै चुपचाप बसेका छैनौँ है, चुपचाप बसेका छैनौँ। र अब हाम्रा पनि केही टेक्निकल कुराहरू हुन्छन्। पोस्टमार्टमको रिपोर्ट चाहिँ त्यहाँको मृत्युको कारण भन्ने कुरा चाहिँ के छ भनेदेखि भिसेराको रिपोर्ट नआइकन भन्न नसकिने भनेर आएको छ, जुन हाम्रो बसभन्दा बाहिरको कुरा हो। मेडिकल साइन्सले दिने रिपोर्ट हाम्रो बसभन्दा बाहिरको कुरा हो। हामीले ताकेदा गरिरहेका छौँ। भिसेराको रिपोर्ट आउने बित्तिकै एउटा हामी कन्क्लुजनमा पुग्छौँ र अनुसन्धानमा कुनै डिले भएको छैन, कुनै त्यसमा चाहिँ दायाँ बायाँ भएको छैन। यहाँहरूलाई आश्वस्त विश्वस्त तुल्याउन चाहन्छु र यहाँहरूको सरोकार
के छ त भन्नुहुन्छ भने तपाईँलाई मैले पटक पटक पनि भनिरहेको छु। तपाईँहरूले मलाई पोस्टमार्टम रिपोर्ट पर्खिनुहोस् भन्नुभयो, भिसेरा रिपोर्ट पर्खिनु भन्नुभयो, ठिक छ, मैले त्यो पनि वेट गरेँ, 2 महिना भयो मैले त्यो पनि वेट गरिरहेको छु। तर मैले उसको नाममा किटानी जारी दिइसकेपछि उसलाई अनुसन्धानमा चाहिँ यहाँ किन ल्याइँदैन? मेरो रिपोर्ट नआउन्जेलसम्म उसलाई अनुसन्धानमा राख्नु पर्यो कि उसको पहुँच र पावर छ भनेर उसलाई चाहिँ अनुसन्धानै नगरिने हो सर।
यहाँ कसैलाई पहुँच र पावरको आधारमा चाहिँ
त्यही भइरहेको छ। मेरो छोराको लासमाथि राजनीतिक भइरहेको छ सर।
कसैलाई गरिँदैन, त्यो किसिमको बायस गरिँदैन। तर हामी पनि एउटा चाहिँ कन्फर्म हौँ भन्नेमा मात्रै लागेका छौँ है। भिसेरा रिपोर्टबाट कन्फर्म हौँ भनेर मात्रै लागेका छौँ।
भिसेराको रिपोर्ट आयो भने मेरो छोरालाई नि यी डिसमिस, मेरो छोराको केस यी डिसमिस गर्न खोजेको हो। मेरो छोराको भिसेराको रिपोर्ट आयो भने यी केस मिलाउनु खोजेको। अपराधीलाई कारवाही नगर्ने हिसाबले मेरो छोरालाई त्यो गर्न खोजिरहेको।
किन भाग्नुहुन्छ? किन भाग्दै हुनुहुन्छ? उहाँलाई किन भाग्ने? बाहिर निकाल्नुहोस्।
पटक पटक मैले
किन भाग्ने? बाहिर निकाल्नु पर्यो।
एकछिन चुप लाग्नु न, म एउटा कुरा भन्छु।
होइन, हामीले त्यो ड्रेस
2 दिन भने होइन सर, 2 महिना बितिसक्यो सर।
एकैछिन सर, मैले थोरै मैले
मन लाग्छ त्यही गर्ने सर।
एकछिन पख, एकछिन।
अब स्पष्ट कुरा तपाईँहरूलाई भन्दा डिएस साहब यो घटना हुँदा हुनुहुन्न थियो है, लगभग यो 14 गतेको घटना हो
यो कुरा सुन्नुपर्छ र यो
होइन। डिएस साहब
कुनै पनि व्यक्तिलाई
होइन, मैले भन्दैछु त हो, तपाईँले
सुन्नु न, यहाँको प्रहरी प्रमुखले भन्नु पर्यो, इन्चार्जले भन्नु पर्यो।
पहिला कुरा सुन्नु न, तपाईँलाई चित्त बुझेन भने अनि फेरि बाँकी राख्नु न, पहिला सुन्नु न।
होइन। डिएस साहब यो घटना 14 गतेको घटना भयो। डिएस साहब 2-3 गते आउनु भएको हो है। लगभग के भयो भने अब यो बेला अर्कै डिएस साहब हुनुहुन्थ्यो सुरुमा। अब त्यसको यो केसको अनुसन्धान अधिकृत म छु है, मैले अनुसन्धान गरिरहेको छु त्यो सबै। जस्तो 14 गते एउटा जाहेरी आयो, ज्यान सम्बन्धी कसुरमा कसैको नाम उल्लेख नगरी जाहेरी आयो। जाहेरी आएपछि हाम्रो प्रोसेस त हजुर
एकछिन बोल्न दिनु, एकछिन बोल्न दिनु न, बोल्न दिनु।
होइन, जाहेरी आयो कसैको नाम उल्लेख नगरी ज्यान सम्बन्धी कसुरमा अनुसन्धान गरेर कारवाही गरी पाऊँ भनेर 14 गते आयो। त्यसपछि हामीले सबै प्रोसेसहरू गर्दै लग्यौँ। अब बुझ्ने मान्छे जस्तो के थियो भने जाहेरीमा नाम नतोकी आएपछि घरबेटीलाई जसको घरमा मृत्यु भएको छ उसका घरबेटीहरूलाई ल्याएर कागज गराइयो है। त्यसपछि एकैचोटि त्यो हुँदै जाँदाखेरि एकैचोटि 14 गतेपछि 26 गते फेरि किटानी जाहेरी आयो। 26 गते 14 गते जुन घटना भएको पहिले जाहेरी आएपछि 26 गते चाहिँ किटानी जाहेरी आयो। त्योभन्दा अगाडि सम्पूर्ण पोस्टमार्टम रिपोर्ट आयो, तर कज अफ डेथ नखुलेर आएछ। ती सम्पूर्ण कुरा आएपछि हामीले सरकारी वकिलकामा त्यो मिसिल लग्यौँ। सरकारी वकिलले यो यो गर्नु भनेर 7-8वटा बुँदासहित हामीलाई निर्देशन दिएको छ। त्यहाँ डक्टरको कुरा उसले नबुझेको कुरा डक्टरले के भन्न खोजेको त्यो पनि जवाफ ल्याउनु, कल डिटेल हेर्नु, कल डिटेलमा संलग्न व्यक्तिहरूको पनि कागज गराउनु भन्ने यी सम्पूर्ण प्रक्रिया हामीले लगभग सकिसकेका छौँ। हामीले हाम्रो काम चाहिँ बाँकी के छ भने अनुसन्धानमा चाहिँ यदि कर्तव्य गरेको देखियो भने, प्रमाण भेटियो भने चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नु भन्ने पनि निर्देशन छ। त्यो मिडियाकर्मीहरूले भएर म देखाउन सक्छु, डिएस साहबले दिनुभयो।
अनि जस्तो सर कसैको नाममा किटानी जाहेरी दर्ता हुन्छ भने त्यो मान्छेलाई राख्नुपर्छ पर्दैन, अनुसन्धानमा ल्याउनुपर्छ पर्दैन सर, पक्राउ गर्नुपर्छ पर्दैन?
त्यो अहिलेको कानुन अनुसार बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ। तपाईँहरूले अहिले गएर
तर उहाँहरूको आरोप तपाईँ जुन बाहिर राखेर अनुसन्धान गरिरहनु भएको छ नि, राजनीतिक दबाबमा यो भएको भन्ने कुरा छ नि त।
होइन, मैले बुझेँ सरकारी अब यस्तो छ, हामीलाई उहाँहरूको जाहेर दिनुभन्दा अगाडि सरकारी वकिलले निर्देशनमा के दिएको छ भने तपाईँको यदि अनुसन्धानमा चाहिँ कर्तव्य गरी मारेको देखिएमा भनेपछि त्यो सम्पूर्ण प्रक्रिया हो, देखिएमा चाहिँ के अरे नियन्त्रणमा लिएर चाहिँ कारवाही अगाडि बढाउने भनेर।
सर तपाईँहरूको नियम चाहिँ कस्तो हुन्छ सर? त्यहीँ उर्लाबारीमा पक्राउ गरेर अनुसन्धान थाल्ने, यहाँनिर चाहिँ पक्राउ गर्नु नहुने, किन सर त्यस्तो? किन किन
यस्तो छ
इलाका अनुसारको आफ्नो आफ्नो नियम हुन्छ कि?
किन किन सर? त्यहीँ उर्लाबारीमा पक्राउ गरेर अनुसन्धान थाल्न हुने, यहाँ पक्राउ गर्नु नहुने, किन सर?
तपाईँको के छ भने
मुद्दा कहाँ पुग्यो त?
किन सर पक्राउ गर्नै नहुने किन?
अहिले यो केसको मुद्दा छ कि छैन सर?
होइन, पक्राउ यस्तो हो, किनभने हामीलाई निर्देशन आइसकेको छ सरकारी वकिल कार्यालयबाट। सरकारी वकिल कार्यालयबाट के आएको छ, यदि कर्तव्य गरी मारेको देखिए कागजहरूबाट भन्नाले अब त्यो हामीले भिसेरा रिपोर्ट र मेडिकल कज अफ डेथै पर्खिनुपर्छ होइन।
होइन सर, किटानी जारी दिइसकेपछि त्यसलाई नियन्त्रणमा लिँदैन सर।
किटानी जाहेरी दिएपछि पनि अनुसन्धानको पाटो हुन्छ, नियन्त्रणमै लिनुपर्छ भन्ने जरुरी छैन, कानुनमै हेर्नु।
अनुसन्धानको पाटोमा नियन्त्रण पर्छ कि पर्दैन? होइन, किटानी जारी
त्यसो भने त्यही त नबुझेको कुरा, तपाईँहरूको यहीँ उर्लाबारीमा पक्राउ गर्ने, यहाँ पक्राउ नगर्ने, तपाईँहरूको नियम फरक फरक हुन्छ सर।
सर, किटानी जारी भएपछि पनि नियन्त्रणमा लिनुपर्छ भन्ने छैन।
उर्लाबारी र यहाँको केस फरक छ, कज अफ डेथ फरक छ।
हर मान्छेको मृत्यु भएको छ, नियन्त्रणमा लिनुपर्छ भन्ने जरुरी छैन सर।
अहिलेसम्म उहाँ कज अफ डेथ सबै आइसकेको छ होइन।
तपाईँले बोल्ने त यही हो,
मान्छेको मृत्यु भएको छ, नियन्त्रणमा लिनु पर्दैन भन्ने कुरा चाहिँ तपाईँले किटानी जारी आएको छ, मान्छेको मृत्यु भएको छ, लिनु पर्दैन भन्ने तपाईँले भन्न मिल्छ?
होइन यस्तो छ, किनभने
होइन, भन्न मिल्छ तपाईँले? तपाईँ जिम्मेवार मान्छे हो कि होइन?
किटानी जाहेर आएपछि पनि हामीलाई सरकारी वकिलको निर्देशन छ, सरकारी वकिलको निर्देशन छ, सरकारी वकिलको निर्देशन अनुसार हामीले काम गर्नुपर्छ।
तपाईँ जिम्मेवार मान्छे हो कि होइन? तपाईँले बोले त्यही हो। दायरामा राख्ने
होइन, मैले एउटा कुरा
होइन, उहाँलाई अहिले पक्रेर ल्याएर अनुसन्धानमा राखिनु पर्यो, बाहिर हत्यारा हिँड्नु भएन।
मिडियालाई दिएको है, मिडियाहरूले खुल्ला रूपले भनिदिनु होला कि, किनभने कानुन अनुसारको सरले भनिसक्नु कानुन।
अब अहिले यो मुद्दा कहाँसम्म पुगिसक्यो त? मुद्दा कहाँ बसिरहेको छ त?
सर, मैले उसको नाममा जारी दिएपछि किन अनुसन्धानमा ल्याइएन? किन अनुसन्धानमा ल्याइएन?
मिडियामा जाने होइन त सर, तपाईँले जवाफ दिनु पर्यो नि सर।
अनि तपाईँहरूको न्याय यो मिडियालाई जिम्मा दिनुभएको हो। अब हामीलाई न्याय खोज्न प्रशासनसँग आउने कि मिडियासँग जाने हो?
जारी दिएपछि त
यहाँको प्रहरीको यही नै हो कि सर, यही नै हो।
मिडियालाई जिम्मा दिएर तपाईँहरू तताउनुहुन्छ?
मिडिया जानुहोस्, उता जानुहोस्, कता जानुहोस् भन्छ, यही हो तरिका, यही
हामीले त मिडियासँगै जानुपर्ने हो जुनसुकै समयमा पनि।
झुलाइरहेको छ, यसरी नै झुलाइरहेको छ जहिले।
आफ्नो भूमिका आफ्नो चाहिँ गर्नु पुरा गर्नु छैन।
होइन, हामीलाई न्याय मिडियालाई दिने हो। ल भन्नुहोस्,
छैन।
हामी प्रहरी हो, बुझ्नुभयो तपाईँले? बास्कोटा घरमा गएर उठाउनु पर्यो, बास्कोटालाई उठाउनु पर्ने हो। तपाईँहरूले सक्नुहुन्न भने भनिदिनु है, हामी उठाउँछौँ बास्कोटालाई।
ल भन्नुहोस्।
युवराज
अहिले जाउँ बास्कोटा घरमा,
अहिले ल्याउँछौँ
युवराज बास्कोटाको घरमा हामी जान्छौँ, हामी जान्छौँ युवराज बास्कोटाको घरमा।
अहिले ल्याउँछौँ हामी, अहिले तपाईँहरू जानुहोस्, लिएर आउनुहोस् भन्नुहोस्।
हामी आफै गएर उठाउँछौँ।
तपाईँहरू त्यति मात्रै दिनुहोस्, त्यति मात्रै भन्नुहोस्। यसको जिम्मा तपाईँहरू हुनुपर्छ।
उसको नाममा
वर्दी के को लागि लगाएको क्या तपाईँहरूले? पहिला त्यसको जवाफ दिनु न हामीलाई। वर्दी के को लागि लगाएको? रहरले लगाएको हो? दायित्व छैन तपाईँहरूको?
यति तपाईँले सक्नुहुन्न भनिदिनु, बास्कोटालाई हामी आफै उठाउँछौँ।
होइन, यही तरिकाको
कारबाही हामी आफ्नो तरिकाले गर्छौँ बास्कोटालाई। सक्नुहुन्न भनिदिनु।
होइन, हामीहरूलाई पक्रिनु भएन, हामीहरूलाई
जिउँदो चाहिँ ल्याउँदिनँ, तपाईँहरू जिम्मा हुनुपर्छ, तपाईँहरू जिम्मा हुनुपर्छ, तपाईँहरूले जिम्मा हुनुपर्छ।
हाम्रो उत्तर दिनु पर्यो।
हामीलाई कारवाही भयो भने मान्दैन, भोलि ल्याउँछौँ, भोलि ल्याउँछौँ।
गठन गरिएको हो कि होइन?
न्याय गर्नुहुन्छ
खोइ जनताको जीव
तपाईँहरू हाँसेर बस्नुहुन्छ,
किन हाँस्नुहुन्छ? उत्तर दिनुहोस्।
हाँसेको कारण चाहिँ के हो त?
कस्तो डाह होला, कस्तो डाह होला हजुरको, कस्तो डाह होला?
युवराज बास्कोटा यति खुसी भएर त्यतिकै जहिले तहिले त्यतिकै नाममा जारी दिइसकेपछि पुलिस प्रशासनले अनुसन्धानमा त ल्याउनु पर्छ नि त। मैले उसको नाममा जारी नदिएको भए उसलाई खुलाम खुला छोड्दा हुन्थ्यो। उसको नाममा मैले जारी दिइसकेपछि त उसलाई यहाँ ल्याएर अनुसन्धान गरिन्छ नि त। अनुसन्धान किन गरिएन? पुलिसको पनि यहाँ मिले महत्त्व छ, यो पुलिस सबै मिलेको छ, मिलेको छ, मिलेको छ।
अनुसन्धान गरेर भन्नुहुन्छ भने त्यस्तो
पुलिसको पनि मिले महत्त्व छ।
प्रधानमन्त्रीदेखि नै हामीलाई गाडी यहाँ भएको छ
भन्नु पर्यो, हामीलाई यसको एन्सर चाहियो, यसको एन्सर चाहियो। किन ल्याइएन? यसको एन्सर चाहियो मलाई, मलाई यसको एन्सर चाहियो।
एउटा बलिलो व्यक्ति 18 वर्ष पुगेको व्यक्तिलाई ललाई फकाइ
मिडियाले राम्रोसँग खिच्नु होला, उहाँहरूले कुन तरिकाको एन्सर दिनुहुन्छ? अब यो हामीहरूले भनेको एन्सर कुन तरिकाले दिनुहुन्छ कि यत्तिकै उहाँहरू वापस जानुहुन्छ?
मलाई यसको एन्सर चाहियो। मिडियाहरू भित्र आउन म जान्छु त्यसमा।
यत्तिकै उहाँहरू वापस जानुहुन्छ कि राम्रो तरिकाले?
मिडियाहरू सबै आऊ, सबै हुन्छ। किन पाइँदैन?
किन नपाउने?
मिडियामा चाहिँ एकदम सही सही विषयमा
पाइँदैन किन?
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.